हेलो नमस्ते सबैजनालाई मेरो पाण्डा वाइटी च्यानलमा स्वागत छ हजुरहरूलाई। र हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म उपस्थिति भइसकेको छु। र म चाहिँ यसो बाटोतिर घुमघाम र आज चाहिँ म काम गर्नु हिँडेको सुँगुरको खोरतिर यसो गइ त रहन्छु, तर भिडियो बनाउँछु भन्छु, बिर्सिहाल्छु। आज चाहिँ यसो बनाइदिउँ भनेर, तर म आज चाहिँ फरक बाटो आएको छु। यो यता उँधो हाइवे हाइवे आएको, फेरि अनि यताबाट अर्को बाटो पक्रेर हाइवेलाई छोडिदिएर म यता डाँडातिर लागेको। देख्नुहोस्, यहाँ मुनि छ हाइवे रोड चाहिँ, र ब्याक क्यामेरा चाहिँ यस्तो छ, देख्नुहोस्। ऊ माथितिर पुरा धुम्म भइरहेको अवस्था छ। हजुरहरूकोतिर के कस्तो छ देख्नुहोस्। हाम्रो गाउँघरको यस्तै छ है। म यता उँधोदेखि आएको। ऊ पर एउटा भैया सब्जी बेच्दै रहेछ। अब मलाई देख्न सक्नुहुन्छ, देख्नुहोस्। वाह, यहाँ केराउ फलेछ है सब्जी। वाह, यस्तै छ दिनचर्या चलिरहेको छ। र तपाईँहरूलाई म आज मेरो बङ्गुर देखाउन चाहेँ। धेरै त छैन, दुईवटा छ। दुईवटा भए पनि यसो आफूले खाएर मात्रै भएन, होइन त साथीहरू। यहाँ भैयाले सब्जी बेचिराख्नु भएको रहेछ। ए वाह, कसरी हो भैया? मलाई त्यत्तिकै सोधेको होइन, मैले यहाँ भिडियो खिचिदिएँ ल भैया, यसो हात हल्लाइदिनु। यस्तै छ, सबैले श्रम गर्नुपर्छ, मिहिनेत गरेको फल मिठो हुन्छ। हजुरहरूलाई यस्तै यस्तै देखाउने छु म, के गर्ने र गाउँघरमा यस्तै छ। देख्नुहोस् है यताको बारीको दृश्य। यतातिर एभोगाडो लगाएको रहेछ बारीमा। देख्नुहोस् कति धेरै बारी छ त, ल हेर्नुहोस्। यो बोकेधार फुलेर यो बारी सबै मेरो हो भन्ने र भन्नु मिल्ने बारी त हुनै थियो, भन्नु नमिल्ने। र यस्तै छ साथीहरू। म चाहिँ ऊ त्यहाँ पर जाने हो, ऊ यहाँ पर। अनि आज म यहाँ फरक बाटो आएको भएर बाटै अलमल अलमल भइरहेको छ कि यता बारीतिर भौतारिरहेको छु। यहाँ पनि रहेछ बोगाडो यतातिरै कति धेरै, देख्नुहोस्। ऊ माथि हो बाटो चाहिँ, तर म आज अर्कै बाटो आएर ऊ यहाँ पर जाने यो केरै केरा भएको ठाउँमा। देख्नुहोस्, मैले यो डाँडा अस्ति नै के पो भनेको थिएँ, तर फेरि अहिले पनि बिर्सेछु यार। त्यो डाँडा चाहिँ खोगोन के डाँडा पऱ्यो, कस्तो नाम नआएको। ऊ यो देखिएको यो सेतो बिल्डिङ हल्का देखिएको छेउमै चाहिँ स्मारक पार्क छ। त्यहाँको पनि भिडियो मैले लगाएको थिएँ राति, तर एक दिन त्यता पनि दिउँसो गएर खिच्छु भनेको म अघि उ त्यहाँ माथिबाट यो रातो घरको छेउबाट झरेको यता हुँदो यस्तै छ। यस देख्नुहोस्, यस्तो घारीमा हिँडाइ छ, पुरा कुरै कुरै कुरो भइसकिसके म। देख्न सक्नुहुन्छ झुट बोलेको भने तल चाहिँ देखिएन। ए देख्नुहोस्, म अब हाम्रो बङ्गुरको खोर छेउमा आइपुग्न लाग्या अवस्था। बल्ल बल्ल कता हो कता बाटो अम्लिसो फुलेर, वाउ वाउ अम्लिसो। आइपुगेको अवस्था छ। म चाहिँ यहाँ दाउरा काट्दैछु, यहाँ खिच्ने मान्छे नभएर हेर्नु न, यति काटिसकेँ। र यता चाहिँ यहाँ दाना पकाउँदै ए बङ्गुरलाई। र हाम्रो बङ्गुर चाहिँ म देखाउन चाहेँ, दुईवटा छ, मसिनो छ, देख्नु। आऊ आऊ, ए देख्नुहोस्, ए खानुलाई खोजिरहेको छ। त्यही छ साथीहरू, दिनकै आउँछु कि म यहाँ, तर के गर्नु, खिच्ने मान्छे हुँदैन। केस पनि यस्तो भएछ काम गर्दा गर्दा। र यस्तै अहिले मेरो दिनचर्या चलिरहेको छ। मैले यो केराको पात पनि काटेर लिएको है, ऊ यहाँ माथिबाट देख्नु सक्यो, केराको रुख यो माथिबाट लिएको। यतातिर पनि छ केरा घारी, तर माथि माथि छ कि म होचो छु नि त, त्यही भएर यहाँनिर दाना पाकिरहेको छ है। मैले काटेको काट्दैछु त्यहाँ त्यो दाउरा, अझै त्यहाँ थुप्रो छ काट्नु। र हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो, प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै यस्तै भिडियो हेर्नका लागि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोबाट म बिदा लिन चाहेँ। अर्को भिडियोमा भेट्ने बाचाका साथ बाई बाई। र फेरि पनि भन्न चाहेँ, मेरो भिडियो र मेरो च्यानल भिजिट गर्नुभएको छैन भने भिजिट गरिदिनु होला। र भिडियो हेरेर मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोला। र सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सिनु होला भन्दै यो भिडियोबाट बिदा लिन चाहेँ र गल्ती भएमा क्षमा चाहन्छु। Bye bye.